आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। अहिले भइरहेको राजनीतिक परिस्थिति, सामाजिक परिस्थिति र एउटा धार्मिक विषय पनि हामी जोडेर कुराकानी गर्नेछौँ र हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता सर हुनुहुन्छ। उहाँसँग हामी विशेष यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज स्वागत छ सर यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
हजुर
अहिले अब जुन यो अब राजनीतिक उतार चढाव भइरहेको छ होइन, अब कतिपयले सत्ता ढल्नेवाला छ प्रचण्डको भनिरहेका छन्।
हजुर हजुर,
अब भारतले यता चुचे नक्सा को विरोध गरिदिरहेको छ, हाम्रो नेपाल सरकारले 100को नोटमा चुचे नक्सा राख्ने भनेर चाहिँ भनिसक्नु भएको छ। यो विषयलाई लिएर के को विवाद भइरहेको यो?
यस्तो हो, हाम्रो सरकारले चुचे नक्सा राख्ने सवालमा जुन मन्त्री परिषदको निर्णय भइसकेको छ भने यो विषयमा कुनै क्रिया प्रतिक्रिया दिनु नदिनुको कुनै औचित्य हुँदैन। र भारतले यो नक्साको विषयमा बोल्यो बोलेन भन्ने सवालमा चाहिँ के हो भने हाम्रो देशको नक्सालाई कोड गरेर राख्ने सवालमा हिजो 2077मा निर्णय भएर मन्त्री परिषदको निर्णयले निर्णय गरिसकेको नक्साको विषयमा अहिले अरू छिमेकी राष्ट्रसँग समन्वय गर्नु पर्थ्यो पर्दैन थियो, त्यो चाहिँ एउटा जिम्मेवार पर्सनको चाहिँ एउटा भर्सन हो। र जहाँसम्म लाग्छ निर्णय भइसकेको कुरा कार्यान्वयन गर्ने सवालमा यो विवाद हुने कुरो र विवाद गर्नुपर्ने आवश्यक होइन जस्तो लाग्छ मलाई।
भारतसँग किन यसरी हाम्रो सत्ताधारीहरू चाहिँ अलिकता डराउनु पर्ने अवस्था आयो जस्तो लाग्छ यहाँ?
त्यस्तो होइन, हाम्रो चाहिँ के छ भने यहाँ हामी गल्ती गर्ने अनि भारतलाई दोष्ने, यहाँ हामी गल्ती गर्ने अमेरिकालाई दोष्ने, यहाँ गल्ती गर्ने चाइनासँग चाहिँ दोषारोपण गर्ने र अरूलाई दोषारोपण गर्ने चलन हो। हामीले हाम्रो निर्णय गर्दाखेरि हामी कम्तीमा पनि हाम्रो एउटा सर्वपक्षीय सार्वभौम सत्ता सम्पन्न चाहिँ नि देशको नागरिकले आफ्नो देशको चाहिँ सरकारको निर्णयलाई चाहिँ नि कति मान्ने कति नमान्ने भन्ने कुरो हुन्छ। हामीले नै बढावा के दिन्छौँ भने हामी कतै भारतले गर्दा डरायौँ कि, कता चिनले गर्दा डरायौँ कि, कता अमेरिकाले, हामी किन डराउनु पर्यो? हाम्रो देशको नक्सामा हाम्रो नक्सा चाहिँ नोटमा राख्ने सवालमा त्यसको विषय लिएर तर्क कुतर्क गरिरहनु पर्छ?
केपी शर्मा ओलीले नि त पहिला सुरुमा त उहाँले नै राख्नु भएको हो नि त।
होइन, एकदमै। केपी शर्मा ओलीको पालामा 77मा चाहिँ यो नक्सा पास गरियो। 77मा नक्सा पास गरिसकेपछि अहिले कार्यान्वयन गर्दा यसको तर्क गर्नुपर्ने आवश्यक छ?
तर्कको मात्र कुरा भएन कि सर, यहाँले कतिसम्म बुझ्नुभयो होला होइन। यो अब सीमाङ्कनमा चाहिँ ध्यान नदिने, एउटा त्यो अब कागजी रूपमा मात्रै देखाएर जनतालाई भुलभुलैयामा पार्न खोजेको भनेका छन् नि त विद्वान व्यक्तिहरूले।
हजुर हजुर हजुर, यस्तो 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 के हो भने विद्वान व्यक्तित्वहरूले के भन्नुभयो भन्ने भन्दा पनि यो त बीच छन् नि, हाम्रो सीमाङ्कन रेखाङ्कन र चाहिँ नि जुन कार्यदल छ नि त्यसले दिएको निर्णय नै अन्तिम निर्णय हो नि। हामी यहाँ टिका टिप्पणी गर्नु, यहाँ विरोधमा विरोध जनाउनु, सरकारलाई के गर्दाखेरि चाहिँ नि गलत देखाउन सकिन्छ त्यसको तर्क गर्नु, या त यहाँका चाहिँ दलहरूलाई कसरी असफल बनाउन सकिन्छ त्यसको पछाडि लाग्नुभन्दा पनि खास के हो यसको एजेन्डा, खास के हो यसको उपलब्धि, के गलत हो के सही हो भनेर चाहिँ मूल्याङ्कन गरेर तर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई।
प्रचण्ड सरकारलाई गिराउनको लागि यो विपक्षीले बोलेको कुरा हो भन्न खोज्नु भएको।
होइन, त्यो विपक्षले बोलेको भन्दा पनि नेपालको नक्सालाई नक्साङ्कन गरेर जुन संसदले पास गरेर ल्याइसकेपछि होइन यो कारणले होइन भनेर हटाउनुको लागि त फेरि सरकार को विरुद्ध कि भारत सरकारले होइन तिमीहरूको भन्न सक्नु पर्थ्यो, होइन भने हामी हाम्रो चाहिँ भित्तामा राखिएको नक्साको विषयमा किन तर्क गरिरहनु पर्यो? हाम्रो सरकारले कार्यान्वयन गरिसकेको नक्सा त तपाईँको घरमा राख्ने कि मेरो घरमा राख्ने त स्वतः स्फूर्त त्यो हाम्रो अधिकारको कुरो होइन र?
जस्तै अहिले अब गृहमन्त्रीको पनि पदहरू जाने कुराहरू आइरहेका छन् होइन, अब उहाँको पनि धेरै विवादास्पद कुराहरू निस्किरहेका छन्।
हजुर
अब के भन्नुहुन्छ यो विषयमा यहाँले?
हजुर हजुर, यस्तो हो, गृहमन्त्रीको विषयमा जोडिएको विषय भनेको सहकारीकै विषयमा मैले भन्नुपर्छ भने, मैले बोल्नुपर्छ भने मैले के बुझाउनुपर्छ, मैले के भन्नुपर्छ भने होइन, यस्तो हो, सहकारी विषयमा छानबिन एउटा चाहिँ कार्यदलै गठन भइसकेको छ।
अहिले त राप्रपाका संसद पनि मुछियो भनेका छन् होइन।
कार्यदल गठन गरेर चाहिँ एउटा व्यवस्थापन टिम बन्ने तयारीमा छ भने जब सरकारले एउटा कानुनी दायरामा ल्याउनुको लागि एउटा कार्यदलै गठन गरिसकेपछि दोषी भए कारवाहीको भागीदार हुन्छ। तर जहाँसम्म लाग्छ प्रचण्ड सरकारको नेतृत्वमा गृहमन्त्री बनेका रवि लामिछानेलाई प्रचण्डले नै रोस्टममा बसेर, किनकि सहकारीमा रवि मोछिनु भएको छैन, गृहमन्त्री दोषी हुनुभएको छैन भनिसकेपछि हामीले अरूलाई विश्वास गर्ने ठाउँ छ? अरूले कसै कुनै मिडियामा मैले तपाईँको मिडियाबाट रवि लामिछाने चाहिँ नि चोर हो भनिया भएर मैले त्यो चाहिँ सबै जनताले मानिदिनुपर्छ।
केही यस्ता प्रमाणहरू पनि देखायो होला।
कम्तीमा कमी कमजोरी भयो भने कानुनी दायरामा रवि लामिछाने पनि पर्नुपर्छ, त्यो चाहिँ पक्का हो।
भनेपछि उहाँ क्लियर हुनुहुन्छ भन्ने कुरा प्रधानमन्त्रीको मुखबाट आइसकेपछि
सहकारीमा उहाँ निर्दोष हुनुहुन्छ भनेर बोलिसक्नु भएको छ प्रधानमन्त्रीले, त्यो पनि रोस्टममा।
त्यो अब भएका प्रमाणहरू त्यो सबै गलत रहेछन् होइन त?
होइन, प्रमाणै भएन। त्यो प्रमाण भए त सर्वोच्च गए भइगयो नि, त्यो प्रमाण भए त जिल्ला अदालत गए भइगयो नि। जबकि जिल्ला अदालत पुनरावेदन हुँदै सर्वोच्चमा गएर बहस गर्न पाउने ठाउँ हुँदा हुँदै उसलाई चोर भन्ने आधार के छ?
भनेपछि ती सबै विपक्षीहरूको चाहिँ उनलाई असफल बनाउने।
बनाउनको लागि उसलाई असफल बनाएपछि एउटा कुरो चाहिँ के हो भने जहाँ राम्रै छ, रवि चाहिँ दुधले धोएको हो, ऊ चाहिँ चोखो छ, उसँग कुनै पनि कमी कमजोरी छैन, मेरो त्यहाँ पनि तर्क होइन। मेरो तर्क के हो भने कुनै यदि गलत छ, रवि लामिछाने दोषी छ भने कानुनी दायरामा ल्याउनु पर्यो कि जनतालाई भुलभुलैयामा राखेर जनतालाई चाहिँ भुलभुलैयामा राख्ने मात्रै होइन।
गगन थापाहरूले त उहाँको विरोध गरिरहेछ। रवि त अब उहाँहरूको भौमान हो भनेर भनिरहनु भएको छ रोस्टमबाट नेपाली काङ्ग्रेसका जुन गगन थापाले होइन।
यस्तो हो। अनि गगनको पार्टीको प्रधानमन्त्रीमा स्वीकार दिएको भएदेखि चाहिँ सहकारी ठगी नहुने?
अनि
प्रधानमन्त्रीको अफर त आएको हो नि, प्रधानमन्त्रीको अफर त बजारीकरण भएको हो नि।
उहाँहरूको कुरा त्यस्तो आयो नि।
प्रधानमन्त्री नबनेर गृहमन्त्री बन्दाखेरि चाहिँ चोर हुने, प्रधानमन्त्री बनिदिँदाखेरि चाहिँ चोर नहुने?
भनेपछि यो सबै सत्ता स्वार्थको लागि चाहिँ नि झुन्ड भयो।
त्यो त अहिले भर्खर देखिहाल्यो नि। हिजो अस्ति माधव नेपालले के भन्नुभएको थियो भने मिडियाबाजी गर्दै हिँड्नुभएको थियो, यो गठबन्धन यो सरकारको दिन कति दिन हो भनेर चाहिँ बोल्दै हिँड्नुभएको थियो। हिजो अब निरन्तरता यही सरकारलाई दिन्छु भनेर बोलिदिनु भयो। 2 दिन अगाडि उहाँहरू विरुद्धमा हुनुहुन्छ, 2 दिन पछाडि समर्थन गर्नुहुन्छ। किनकि अब त उता जसपा फुट्यो, जसपा फुटेपछि त म अझ पत्ता साफ हुने भएँ भनेपछि यसैलाई निरन्तरता दिने, यसैलाई सघाउने भनिदिनु भयो।
हो, यही सरकारमा गएर बस्ने होइन, यही सरकारसँग मिलेर दालरोटी खाने, दालरोटी खाने।
हजुर, मिलेर जाने। हिजो किन नराम्रो भयो, आज किन राम्रो भयो भन्दा किनकि अब गाली गऱ्यो भने दाल रोटी सकिन्छ।
हो, भनेपछि यो सबै सत्ता स्वार्थ मोहको लागि चाहिँ एकजुट हुने अनि फुट्ने, जनतालाई मात्र भरमा पार्ने।
हो, बस हो, हामी भुलभुलैयामा छौँ। कम्तीमा पनि नागरिक सचेत हुनुपर्ने अवस्था छ र दलको दलदलमा रहेर होइन, नागरिक भएर बाँच्न सिक्नुपर्छ।
जस्तै यो अब जति पनि अहिले हामीले यो राजनीतिक एजेन्डाहरूलाई देखिरहेका छौँ होइन, जो व्यक्ति एउटा विद्यार्थी जीवनकालदेखि चाहिँ सङ्घर्षरत एउटा राजनीतिमा लागेको व्यक्तिहरूले चाहिँ पद पावर सत्ता नपाउने, जो व्यक्ति ठेकदार, जो व्यक्ति विदेशीको चाहिँ नि भरिया यस्ता छन्, ती व्यक्तिहरूलाई चाहिँ छिटो छिटो चाहिँ पदको माथि माथि पुर्याइन्छ।
हजुर,
यो चाहिँ के छ?
त्यहाँ चाहिँ हो, यही हो नातावाद कृपावाद भनेको चाहिँ यही हो।
तपाईँहरू जस्ता जुन एउटा अभियन्ताले चाहिँ किन आवाज नउठाएको?
जसले सङ्गठनमा चाहिँ अभियान गरेर सङ्गठनको चाहिँ नेतृत्व गरेर सङ्गठनको चाहिँ व्यवस्थापनमा जो लागि पर्यो त्यसले चाहिँ पद नपाउने, त्यसले चाहिँ अवसर नपाउने, जो कसैको बाउले राजनीति गरे छोराले पाउने, श्रीमानले राजनीति गरे श्रीमतीले पाउने, त्यो अवस्थाको अन्त्य नहुन्जेलसम्म नातावाद कृपावाद रहेसम्म देश विकास पनि हुँदैन, नागरिकले न्याय पनि पाउँदैन।
जस्तै यहाँलाई मैले एउटा यो राजनैतिक एजेन्डामा कुरा गर्न चाहेँ, जस्तै श्रीमानको मृत्यु पश्चात श्रीमतीलाई त्यो ठाउँ दिन मिल्छ, श्रीमतीको योग्यता पुगेको छ, त्यहाँ किन हेरिँदैन?
हो, त्यो मात्रै होइन, हिजो हामी नै हो नि त, राजाले राजाको वंश हट्ने बित्तिकै राज संस्था चाहिँदैन भनेर चाहिँ जनताका छोरालाई चाहिँ नि नेतृत्व दिनुपर्छ भनेर चाहिँ जनतालाई ल्याएको होइन। एउटा राजा छोटेर अर्को छोटे राजालाई दिनकै लागि त किन यो व्यवस्था परिवर्तन गर्न जरुर थियो त? बाउपछि छोरा, छोरापछि नातिलाई दिने हो भाइ।
भनेपछि यो अहिलेको सत्ता गठबन्धन चाहिँ 5 वर्ष टिक्छ।
अब यो सत्ता गठबन्धन भने चाहिँ कस्तो हो भने अहिलेको राजनीतिक जुन विकासका लागि पनि निरन्तरता आवश्यक छ।
सबै मिलेर, सबै मिलाएर सत्ता चाहिँ साझेदार दलहरू मिलेर 5 वर्ष सरकार चल्नुपर्छ। देशमा कम्तीमा राजनीतिक परिवर्तनको लागि चाहिँ 5 दलको आवश्यक छ।
जस्तै अहिले अब सन्दीप लामिछानेको कुरा पनि मैले थोरै जोड्न चाहेँ।
हजुर,
जुन उहाँलाई चाहिँ अब मुद्दा पनि फैसला नहुने र उहाँलाई चाहिँ अब जुन एउटा विश्वकपमा जानको लागि खेल्न पनि नपाउने एउटा बन्देज बनाइएको छ।
हो। अब यो त तपाईँले भन्दै भन्दै गर्दाखेरिको सवालमा के हो भने हामीले न्यायालयलाई त सम्मान गर्नुपर्छ, तर न्यायालयले यति ठुलो अन्याय गर्छ सन्दीप लामिछानेको लागि भनेर चाहिँ मैले पनि सोचेको थिइनँ। जो न्यायालयले त्यति ठुलो अन्याय गरेको चाहिँ मैले बुझेको छु। किनकि अस्ति मात्रै सर्वोच्चको न्यायाधीश जोडिएको केसमा चाहिँ 3 दिनमा फैसला हुने, 3 दिनमा कार्यान्वयन हुने, सन्दीपको चाहिँ महिनौ महिना लाग्ने, केही पनि कार्यान्वयन गर्नु नमिल्ने, सधैँ हेर्दै हेर्दै हुन्छ, सधैँ हेर्न नमिलेर हेर्दा हेर्दै चाहिँ टुङ्गिने हुन्छ। के हो भने कम्तीमा पनि सन्दीप लामिछानेमाथि अन्याय हुनु भनेको देशमाथि अन्याय हुनु हो।
भनेपछि सन्दीप लामिछाने
देशमाथि अन्याय हुनु भनेको तपाईँ हामीले चाहिँ नि पाउँदै गरेका अवसरहरू चाहिँ नि गुम्नु हो। त्यस कारणले सन्दीपको चाहिँ छिटोभन्दा छिटो न्याय होस्, छिटो फैसला होस् र न्याय पाओस् भन्ने चाहन्छु म।
यो अब भुटानी शरणार्थी बनाउन खोजेको हो।
अब यस्तो भुटानी शरणार्थीको सवालमा अथवा भुटानी शरणार्थीको विषयमा चाहिँ अहिले हामीले जुन तर्क अहिले आवश्यक थियो थिएन भन्दा पनि जतिखेर 800 जनाको विषयलाई उठाएर जो कारबाहीको भागीदार हुँदै केही कारबाही भएका छन्, केही कारबाही हुन बाँकी छ भने ती सबैलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हस्, समय दिनुभयो यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।